आज चाहिँ म तपाईहरुलाई सिमल तरुलको के के बन्छ त भन्ने कुरा देखाउँछु। पिठोदेखि लिएर यसको रोटी, ढिँडो, कुन कुन परिकारहरू मैले बनाएर खाएँ हजुरहरूलाई सेयर गर्दैछु है। आज चाहिँ यहाँ हेर्नु त कति राम्रो परिकार। अब चाहिँ यसलाई बनाउनतर्फ लागौँ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म अनौठो रेसिपी लिएर आएको छु। मैले चाहिँ फर्स्ट अफ अल चाहिँ सिमल तरुललाई चाहिँ मजाले तासेर पखालेँ, अनि त्यस पछाडि घाममा बसेर काट्दैछु। यो चाहिँ मैले अस्ति नै लिएको हो नि त यसलाई चाहिँ, अनि मैले अस्ति नै लिएको भएर चाहिँ यो सबै कालो कालो बस्न थालिसकेको छ। तैपनि यसलाई म चाहिँ काटेर अनि त्यत्तिकै खेर जान्छ, एक्लै पनि उसिनेर खाइसक्दिनँ। अनि मजाले घाममा बसेर छतमा बसेर चाहिँ म यसलाई मस्त काट्दैछु। यो भिडियो चाहिँ मैले साथीहरू विशेष गरेर चाहिँ अस्ति माघको टाइमको हो कि माघमा सिमल तरुल पनि पाइन्थ्यो नि त, माघको टाइमको हो। तर मैले चाहिँ फागुन पनि लास्ट हुन आँटिसक्यो यो भिडियो हाल्न चाहिँ। यो भिडियो चाहिँ मैले त्यत्तिकै राखिरहेको थिएँ, मैले चाहिँ बिर्सेको रहेछु कि यसलाई हाल्नको लागि। अनि अहिले मोबाइल चलाउँदै जाँदाखेरि त भिडियो त छ त, अनि यस्तो त भएन नि त भनेर चाहिँ मैले काटेर चाहिँ मजाले सुकाइसकेँ घाममा। मस्त घाम लागेको थियो फागुनमा, के अरे माघमा पनि कति मजाले घाम लागेको दिन भयो कि। अनि यसलाई चाहिँ मैले यसरी मस्त काटेर सुकाइदिएको छु छतमा चाहिँ है साथीहरू। अनि यो 2 दिन सुकाउँदाखेरि चाहिँ यत्तिको भयो, मजाले ठङ्ग्राङ भएर सुकिसकेको छ। के भन्छ नेपाली भाषामा ठङ्ग्राङ होइन, दह्रो सुक्नुलाई ठङ्ग्राङ भन्छन् नि त है। अनि यसलाई चाहिँ मैले मिक्सरमा हालेर चाहिँ यसलाई ग्राइन्ड गर्दैछु। यसको पाउडर बनाउनको लागि चाहिँ मैले ग्राइन्ड गर्दैछु है। यसको पाउडर चाहिँ हेर्नु त यत्तिको भएर रेडी भयो। मैले चाहिँ बिचबिचमा फर्स्ट टाइम बनाएको नि त, मैले चाहिँ यो फर्स्ट टाइम बनाएको, तर खाना त यसको पहिला नै खाइसकेको थियो रोटी ढिँडोहरू। अनि बनाउनु चाहिँ फर्स्ट टाइम बनाएको, त्यही भएर चेक गर्दै बिचबिचमा चाहिँ चेक गर्दै मैले बनाइराखेको छु। मैले चाहिँ अनि यसलाई चाहिँ मस्तसँगले छान्नेमा चाहिँ हालेर चाहिँ मस्त छानिराखेको छु। यसको अलिअलि रको हुन्छ नि त नकुटिएको, अनि यसको त्यो केस्रा केस्रा हुन्छ नि त भित्रको, अनि त्यो छ कि भनेर चाहिँ मैले छानेको। अनि यसलाई चाहिँ मजाले छानेर त्यहाँ रहेको रलपल चिजहरूलाई चाहिँ छानेर मस्तसँगले पिठो चाहिँ यत्तिको भइसक्यो हाम्रो पिठो। यहाँ हेर्नुहोस् त, पुरा मैदा जस्तो सेतो, कस्तो दामी क्या। हामीले मैदाहरू खान्छौँ नि, तर मैदाभन्दा यो एकदमै धेरै राम्रो हेल्दी हो। बच्चाहरूले तरुल खान मान्दैनन् भने पनि यसको रोटीहरू बनाएर दिइसकेपछि नखाने भन्ने त कुरै हुँदैन है। मलाई पनि अनि मिक्सचर निकाल्न ओर्न अल्छी लाग्छ नि त, अनि त्यही भएर मैले चाहिँ जहिले पनि यो ढिके नुन युज गर्छु आजकल चाहिँ। यो चाहिँ कालो कालो देखिएको त्यो केही पनि होइन, पिसेपछि राम्रो हुन्छ। अनि मैले चाहिँ मिक्सर निकालेको बेला नुनलाई पनि ग्राइन्ड गरेर राखेँ। अनि गरम चाहिँ नुन पनि पिस्दैछु। आजकल त आयोडिन नुनहरूमा चाहिँ धेरै जसो यो के के अखाद्य चिजहरू भेटिएको छ, त्यही भएर चाहिँ म नुनलाई पनि ग्राइन्ड गरेर पुलुलु धुवा उडाउँदै हेर्नु न राखिरहेको छु है साथीहरू। हजुरहरू पनि पाउँछ भने ढिको नुन नभएदेखि अरू अरू नुनहरू खानु होला। आयोडिन नुन, अहिले आयोडिन भन्ने नुनहरूमा चाहिँ एकदमै धेरै अखाद्य वस्तुहरू भेटिएको छ अरे। अनि मैले चाहिँ हेर्नुहोस् त पिठो पनि यत्तिको पारेर चाहिँ मैले ठुलो बट्टामा चाहिँ स्टोर गरेर राखिसकेँ। अनि यहाँनिर चाहिँ मेरो छोरा स्कुलदेखि आउने टाइम भयो। अनि यहाँनिर चाहिँ मैले चाहिँ अब यो पिठो चाहिँ मुछ्दैछु। पिठोमा अलिकति आँटा मिसाएर मुछ्दा राम्रो हुन्छ होइन। सुरुमा चाहिँ यस्तो फुट्ने डर हुन्छ, हल्का फुट्छ फुट्छ, तर पनि यसलाई मजाले म्यास गरिसकेपछि बेलेर सानो सानो रोटी बनाउँदाखेरि केही पनि हुँदैन। आँटा मिसाउनु, अलिकति आँटा मिसाउनु अनि थोरै नुन पनि मिसाउँदा हुन्छ, तर मैले चाहिँ नुन राखेको छैन, आँटा चाहिँ हालेको छु। अनि यसलाई मजाले डो बनाइसकेर एकछिन चाहिँ यसलाई छोपेपछि चाहिँ यो चाहिँ रेडी हुन्छ पकाउनको लागि। आज चाहिँ मेरो छोरालाई खाजा यही पकाइदिन्छु म चाहिँ। अनि मलाई चाहिँ अस्तिदेखि ढिँडो खान मन लागिरहेको थियो नि त, अनि आज चाहिँ मैले फाइनल्ली सिमल तरुलको ढिँडो पकाएँ। यसमा आँटा मिसाएर या त कोदोको पिठो फापरको पिठो मिसाएर गर्दा पनि हुन्छ, तर मलाई चाहिँ यो यत्तिकै खान मन लागेको थियो। यत्तिकै खान मन लागेको भएर चाहिँ मैले एउटा हातले भिडियो गर्दै यो ढिँडो मस्काउँदैछु। यहाँनिर चाहिँ यसको बबलहरू हुन्छ, बबलहरूलाई चाहिँ फुटाउनु होला। सुरुमा पानी तताएर चाहिँ पकपकी उम्लेपछि पिठो हाल्नु होला। मैले चाहिँ त्यो पुरै देखाउन सकिनँ छु, पाइनँ छु। अनि यहाँनिर चाहिँ मैले टक्कै हेर्नु त गुन्द्रुकको रससँग सर्भ गरेर चाहिँ खाँदैछु। Thank you for watching साथी।